अहिले चाहिँ उहाँ भर्खर मात्रै पनि फिल्डमा गएर भर्खर मात्रै आराम गर्दै हुनुहुन्छ, तैपनि हामीले फेरि यो कार्यक्रममा चाहिँ तपाईँ यहाँ जोइन गर्नु पर्यो भनेर बागमती प्रदेशका मन्त्रीज्यूसँग हुनुहुन्थ्यो, अलि अघिसम्म उहाँ फिल्डमै हुनुहुन्थ्यो, त्यही पनि फेरि यो अलि महत्त्वपूर्ण विषय पनि छ भनेर मैले अध्यक्षज्यूलाई अनुरोध गरेँ र अध्यक्षज्यू यहाँ जोडिरहनु भएको छ। हाम्रो अध्यक्ष एकराज उप्रेती सरलाई म हार्दिक स्वागत पनि गर्छु र अन्य सम्पूर्ण हाम्रो सञ्चालकज्यूहरूलाई पनि हार्दिक स्वागत छ र सबैलाई स्वागत र संक्षिप्त केही भनाइहरू राखिदिनुका लागि म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडका आदरणीय अध्यक्ष श्री एकराज उप्रेती सरलाई अनुरोध गर्छु र त्यसपछि हाम्रो पोषण सरले कक्षा सुरु गर्नुहुन्छ। एकराज सर, यहाँले सुरु गरिदिनु होला।
धन्यवाद सङ्गम सर। नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको चाहिँ आयोजनामा हाम्रो सङ्गम सरले आजको दिनलाई सहकारी चाहिँ मन्त्रालयद्वारा अहिले अध्यादेश मार्फत चाहिँ आएको सहकारी अध्यादेशले हाम्रो सहकारी क्षेत्रमा के कस्तो राम्रा नराम्रा असरहरू रहेका छन् र त्यसमा पनि हाम्रो साना किसान कृषि सहकारी क्षेत्रमा यसले कस्तो खालको असर पारेको छ भन्ने विषयमा जानकारी हाम्रा सम्पूर्ण देशभरि छरिएर रहनुभएका हाम्रा चाहिँ सदस्य संस्थालाई जानकारी, महत्त्वपूर्ण कुराको जानकारी गराउनको निमित्त यो कार्यक्रमको आयोजना गरिएको हो।
हेलो।
यो कार्यक्रममा जोडिनु हुने आजका महत्त्वपूर्ण व्यक्तित्व हाम्रो कानुनविद आदरणीय हाम्रो पोषण सरलाई म यो कार्यक्रममा हार्दिक स्वागत, सहकारी अभिवादन भन्न चाहन्छु र यो कार्यक्रममा जोडिनुभएका हाम्रा सम्पूर्ण चाहिँ संस्थाका प्रतिनिधि साथीहरूलाई पनि यो महत्त्वपूर्ण कार्यमा जोडिनु भएकोमा म स्वागत र धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा सहकारी क्षेत्रमा हिजो हामीलाई हिजोका सहकारी ऐन अन्तर्गत हामीलाई के कस्ता असर परेको थियो, त्यो असरलाई चाहिँ हामीले कम गर्नको निमित्त, संशोधन गर्नको निमित्त हामी धेरै लबिङ गरिराखेका थियौँ। तर अध्यादेश चाहिँ यो हामीलाई सोधेर भन्दा पनि आकस्मिक रूपमा आयो र त्यसले के कस्तो असर परेको छ भन्ने कुरा चाहिँ हामीले भन्ने भन्दा पनि यो चाहिँ कानुनसँग सम्बन्धित कुरा भएकोले कानुनविद नै आज हाम्रो बिचमा चाहिँ उपस्थित हुनुहुन्छ। मैले धेरै कुरा भनिरहने भन्दा पनि यो धेरै समय हामीले चाहिँ आज कानुनविदका कुरा सुन्नुपर्छ र हाम्रा मनमा लागेका, हामीलाई परेका अप्ठ्यारा कुराहरू चाहिँ हामीले चाहिँ यहाँ राखेर यसलाई समाधान गर्ने उपाय गर्नुपर्छ र त्यसले गर्दाखेरि आजको यो कार्यक्रममा साथीहरू जो जोडिरहनु भएको छ र यो तल तल म आज हिजो अस्ति जहाँ फिल्डमा गएको छु, यो कुरा मैले हरेक संस्थाहरूमा गएको ठाउँमा तपाईँहरू जोडिनुहोस् है, यस्तो कार्यक्रम हुँदैछ, हामीले एकै ठाउँमा भेला गरेर काम गर्न अहिले सकिरहेका छैनौँ र सञ्जालबाट भए नि प्रयोग गरेर चाहिँ हामी जोडिएर यो समाधानको बाटोमा हामीले चाहिँ हाम्रा चाहिँ जिज्ञासाहरू चाहिँ कानुनी रूपमा चाहिँ मेटाउनुपर्छ भनेर हामीले चाहिँ तपाईँको यो कार्यक्रमको सुरुवात गरेका छौँ। र सबै साथीहरूले पहिला हाम्रो चाहिँ कानुनविदको कुरा सुनौँ अनि त्यसपछि हाम्रा मनमा लागेका केही जिज्ञासाहरूलाई चाहिँ मेटाउनको निमित्त उहाँसँग चाहिँ हामीले संवाद गरेर यसलाई चाहिँ हामीले चाहिँ पुरा गरौँ र आजको यो कार्यक्रमको खास मकसद पनि यही नै हो। यति भन्दै म सबै साथीहरूलाई चाहिँ यो कार्यक्रममा स्वागत अभिवादन भन्दै यो कार्यक्रमलाई शुभारम्भ गर्नको निमित्त म हाम्रो सङ्गम सरलाई चाहिँ अनुमति प्रदान गर्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद अध्यक्षज्यू। यहाँको अत्यन्तै व्यस्तताका बिच पनि यो समय पनि यहाँ व्यवस्थापन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। सञ्चालकज्यूहरू पनि मैले देखिरहेको छु, हाम्रो सम्पूर्ण सञ्चालकज्यूहरू सबैलाई अब ढिला नगरिकन हामी मुख्य मूल विषयमै प्रवेश गर्छौँ र आज पोषण सर यहीँ हामीसँगै छौँ र फिजिकल्ली रूपमै अब यहाँहरूसँग हामी भर्चुअल्ली केही कुराहरू पोषण सरले सरस्वती राख्नुहुन्छ। अहिले जुन अध्यादेश आयो वैशाख 17 गते, त्यो अध्यादेशको विषयमा र त्यसपछि अरू केही थप भयो भने यहाँहरूसँग छलफल गर्नेछौँ र यदि भएन भने पनि नआत्तिनु होला, हामी नियमित रूपमा यस्ता विविध विषयमा तपाईँहरूसँग कनेक्ट भइरहन्छौँ। यहाँहरू केन्द्रीय सङ्घका यस्ता निःशुल्क रूपमा बहस पैरवीहरूमा निरन्तर रूपमा सहभागी हुनुहोस्, यसले चाहिँ केही न केही फाइदा गर्छ। यहाँहरूको समय उपलब्ध भयो भने आफ्नो आवश्यकता अनुसार भन्ने मेरो पनि अनुरोध छ। यति भन्दै म पोषण सरलाई अब थप विषय अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद
कार्यक्रम सञ्चालक सङ्गम महतज्यू, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ धोबीघाट ललितपुरको आयोजनामा सञ्चालित यो कार्यक्रममा र यो कार्यक्रममा जोडिनुभएका खास गरी त्यो सङ्घका अध्यक्ष लगायत सञ्चालकज्यूहरू, त्यहाँको लेखा सुपर्वेक्षण समितिका सदस्यज्यूहरू, महाप्रबन्धकज्यू र यो कार्यक्रममा जोडिनुभएका विभिन्न सहकारी संस्थाका अध्यक्ष, सञ्चालक, लेखा समिति, प्रबन्धक लगायतका कर्मचारी साथीहरू सबैलाई सर्वप्रथम त म यहाँहरूलाई मेरो तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। अब यो कार्यक्रम आज हुँदैछ भन्ने कुरा 2 दिन अगाडि सङ्गमजीले मलाई भन्नुभएको थियो, यो अध्यादेशको बारेमा केही भनिदिनु पर्ला भनेर। म कार्यक्रम विशेषले सोमबारको दिन जनकपुरमा एउटा सहकारी संस्थाको मुद्दाकै सिलसिलामा गएको थिएँ। त्यही दिन म फर्केँ हिजो भएर आज यस कार्यक्रममा म यहाँहरूको सामु उपस्थित भएको छु र यो अवसर मलाई जो प्रदान गर्यो सङ्घले, केन्द्रीय सङ्घले, त्यसको लागि पनि म आभार व्यक्त गर्छु। अब मुख्यतः अब विषयवस्तुमै जाउँ। मुख्य विषयवस्तुहरूमै जाँदाखेरि आजको विषयवस्तु भनेको सहकारी ऐनमा फेरि हालसालै संशोधन 74मा संशोधन भएर अध्यादेशको रूपमा यही वैशाख 17 गते अध्यादेशको रूपमा हाम्रो अगाडि आएको छ। यो राजपत्रमा पनि प्रकाशन भइसकेको छ। यहाँहरूमध्ये कतिले यसलाई अध्ययन गर्न पाउनु भयो होला, कतिले यो कतिको हातमा यो राजपत्र हातमा परिसकेको छैन, अध्ययन गर्न पाउनु भएको छैन होला। वास्तवमा यो अध्यादेशको रूपमा जुन राजपत्रमा प्रकाशन भएर आएको छ, यो सरसर्ती हेर्दा सामान्यतया कानुन विषयमा जानकारी नराख्नेको लागि यो पढ्न र बुझ्न अलिक कठिनै छ भन्ने मलाई लाग्छ। यो अध्यादेशले छोटकरीमा भन्नुपर्दा 33वटा हाम्रा विद्यमान सहकारी ऐनमा भइरहेका 33वटा दफाहरूमा कहीँ थप गरेका छ, कहीँ घट गरेका छ, कहीँ संशोधन गरेका छ, कहीँ केही व्यवस्था खारेजै पनि गरेका छ। त अब यी सबै कुराहरूलाई आज धेरै व्याख्याको रूपमा त जान सकिँदैन, तर जसले अध्ययन गर्नु भएको छैन, अब कहीँ कहीँ ठाउँ ठाउँमा शब्दावलीहरू फलानु शब्दपछि फलानु शब्द थपिएको छ भन्छ, अब त्यतिले नै पुरा अर्थ बुझ्न चाहिँ पक्कै पनि सकिँदैन। तथापि मेन मेन कुरा के गर्न खोज्या छ भन्ने कुरालाई म यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। अब यसले पहिले कुरा यो जुन हाम्रो सहकारी ऐन 2074 छ, त्यसको दफा 2 मा परिभाषा खण्ड छ। परिभाषामा अब यो ऐन विभिन्न शब्दावलीको परिभाषा गरेका छ। त्यो परिभाषा गर्ने भित्र अहिले एउटा इजाजत पत्र भन्ने शब्दको पनि परिभाषा गरिएको छ। त्यो भने के त भन्दाखेरि दफा 16 बमोजिम प्रदान गरिएको इजाजत पत्र सम्झनु पर्छ भनेर। यहाँहरू सबैले यो इजाजत पत्र लिइसक्नु भएको छ होइन? हो। अब त्यसै गरी त्यसैको खण्ड घमा परिवारको एउटा परिभाषा राखिएको थियो, त्यसलाई अहिले अलि विस्तृत रूपमा परिवारको परिभाषा गरिएको छ। त्यसमा अब यो परिवारको परिभाषा यहाँ पढ्दा लामै होला, तर यसले परिवारलाई यति विस्तृत रूपले परिभाषालाई व्याख्या गरेको छ। सामान्यतया हामीले परिभाषा भन्दाखेरि बाबु आमा छोरा छोरी बुहारी ज्वाइँ यस्तोसम्म बुझ्ने गरेका थियौँ भने अहिले त दफा 88 बमोजिम लगातार 2 वर्षसम्म कारोबार नगरी निष्क्रिय रहेको, यो ऐन र यो ऐन अन्तर्गत बनेको नियमावली विपरीत कार्य गरेको, लिक्विडेसन वा खारेजीमा गएको र ऐनको दफा 104 बमोजिम समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यको हकमा अंशबन्डा गरी मानव छुट्टी वा सम्बन्ध विच्छेद भई बसेको परिवारको सदस्य पनि परिवारभित्र पर्छ भन्ने एउटा परिवारको परिभाषालाई अलि भेग शब्दमा यसले परिभाषामा यो परिवार शब्दको व्याख्या विस्तृत गरेको छ। मैले यति राखेँ। त्यसै गरी परिभाषाको अर्को उसमा नातेदारले पनि यसलाई काका काकीसम्म पनि, नाति नातिना भतिजी भतिजी सबैलाई पनि, इभेन संस्थामा काम गर्ने कर्मचारीलाई पनि नातेदारको परिभाषाभित्र यसले डिटेलमा परिभाषा गरेको छ। भोलि त्यो असुल हुँदाखेरि यी समग्रलाई यिनीहरूको नाममा भएको सम्पत्तिबाट पनि असुल गर्ने प्रयोजन होला समस्याग्रस्त सहकारीहरूको लागि विशेष गरी, त्यस हिसाबले होला परिभाषा खण्डमा व्यापक रूपले गरेको छ। र अर्को परिभाषा खण्डमा के भनेको छ भने बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्था भन्नाले के बुझिन्छ भनेर त्यसको पनि परिभाषा खण्डमा च पछिको च एक भनेर त्यहाँ थप गरेको छ। त्यो सहकारी संस्था भन्नाले सहकारी संस्थाको वासलातमा उल्लेख भएको कुल सम्पत्ति वा कुल दायित्व रकममा संस्थाद्वारा सङ्कलित कुल बचत रकम वा प्रवाह भएको कुल ऋण रकमको अनुपात 50% भन्दा बढी रहेको सहकारी संस्था सम्झनुपर्छ। सो शब्दले कुनै सहकारी संस्थाको वासलातमा 25 करोड रुपियाँभन्दा बढी रकमको कुल बचत वा कुल ऋण लगानी रहेका सहकारी संस्थालाई समेत जनाउँछ भनेर बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्था को हो त, हामी के भित्र पर्छौँ भन्ने हामीलाई धेरैले शब्दावलीको परिभाषा नभएकोले कन्फ्युजन थियो होला, त्यसलाई चाहिँ यसले परिभाषा गरेको छ। र पहिले योभन्दा अगाडि पहिलेको परिभाषा खण्डमा मुख्य कारोबारको एउटा परिभाषा थियो, त्यसमा पछिल्लो आवसम्ममा बचतको दायित्व र खरिद बिक्रीको कारोबारमा 30% नै मुख्य कारोबारको भन्ने हिसाबले जुन परिभाषा गरेका थियो 30लाई यसले 50% भनेर संशोधन गरेको अवस्था छ। त्यसै गरी दर्ताको लागि दरखास्त दिनुपर्ने कुराहरू छ। हामी त दर्ता गरेर दरखास्त भइसकेको कुरा हो। अब दरखास्त लिनलाई भोलिका दिनमा पनि कुनै संस्थाहरू नयाँ दर्ताका लागि जान्छन् भने सहकारीको ब्याङ्कको हकमा नेपाल राष्ट्र ब्याङ्कको, बचत तथा ऋण सहकारी संस्थाको हकमा प्राधिकरणको पूर्व स्वीकृति समेत लिनुपर्छ भनेको छ। हामीहरूको लागि अहिलेलाई यो आवश्यक परेन। अहिले हामीलाई आवश्यक पर्ने कुरा के हो भने इजाजत पत्र लिनुपर्ने। अब दफा 15 को उपदफा 1 बमोजिम दर्ता भई सञ्चालनमा रहेका भन्दाखेरि हामी संस्थाहरूलाई यसले भन्यो, अथवा दफाको उपदफा 8 बमोजिम दर्ता भएका बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्था सम्भवतः हामीलाई यही क्याटेगोरीमा दर्ता भइसकेको छ,
नरिया झन् कि आउँदैनन् हौ।
बुझिएको छ, सुनिएको छ होला। त्यसको लागि हामीले इजाजत पत्र, अपरेटिङ लाइसेन्स लिनुपर्छ भन्ने कुरा प्राधिकरणबाट लिनुपर्ने कुरा अहिले संशोधनमा आएको छ। र त्यो कहिले लिने भन्दाखेरि यो दफा प्रारम्भ भएको मितिले एक वर्षभित्र इजाजत लिनुपर्नेछ। हामीले अलिकति इजाजत लिनुपर्ने कुरा, अपरेटिङ लाइसेन्स लिनुपर्ने कुरा दर्ता भयौँ, सम्भवतः हामीले अपरेटिङ लाइसेन्स बाँकी छ होला मैले बुझेसम्म। त्यो एक वर्षभित्र लिनुपर्छ भनेपछि 84 को 1 वैशाख 16 गतेसम्म हामीलाई टाइम यसले दियो र त्यसलाई वार्षिक रूपमा नवीकरण गर्नुपर्छ है भन्ने कुरा पनि अध्यादेशले भन्थ्यो। यो कुरा यहाँहरूले जानकारी राख्नुपर्ने भयो। त्यसको लागि त्यसको नवीकरण दस्तुर के हुने, त्यसको कार्यविधि के हुने आदि मापदण्ड आदि कुराहरू तोकिए बमोजिम हुने भनेको छ। त्यसको लागि सहकारी नियमावलीमा तोक्छ, त्यो सहकारी नियमावली बनेर आउन बाँकी नै छ। र यसले एउटा कुरा के भन्यो भने अनुमति त दियो, तर कुनै संस्थाले यो ऐन, यो नियम विनियम विपरीत काम गर्यो, प्राधिकरणले दिएको निर्देशन पालना गरेन, सदस्यको हित विपरीत काम गर्यो, प्राधिकरण समक्ष पेश गर्नुपर्ने आर्थिक तथा कारोबार सम्बन्धी विवरण पेश गरेन भने त्यस्तो सहकारी संस्थालाई संस्थाको अनुमति पत्र निलम्बन गर्न सक्ने व्यवस्था पनि यसले यो अध्यादेशमा अहिले आयो, जो कुरा हामीले अलिकति स्मरण गर्नुपर्ने हुन्छ। र त्यो निलम्बन रहिसकेपछि त्यो अवधिभर, निलम्बनको अवधिभर सहकारी संस्थाले कुनै पनि कारोबार गर्न सक्दैन। र बचत तथा ऋण कारोबार गर्ने संस्थालाई वर्गीकरण गर्ने प्रयोजनका लागि प्राधिकरणमा दर्ता हुने भनेर भनेको थियो। त्यो हामी धेरै दर्ता हामी भइ नै सक्यौँ। मैले जहाँसम्म पहिले त्यसको समयावधि 1 वर्षभित्र भन्ने थियो भने अहिले त्यसले प्राधिकरणले निर्धारण गरेको समयभित्र दर्ता हुन सकिने भनेर संशोधन भएर आएको छ।
भनेको अहिले चाहिँ सकिसकेका छ, अब कतिपय होइन, कतिपय बाँकी छ, समय सकियो, तर अब त्यो फेरि प्राधिकरणले चाहिँ व्यवस्था गर्न सक्ने भयो होइन,
हामीले दर्ता गर्ने काम गरिसक्यौँ। समयावधिभित्र उसले निर्धारण गरेर समय दिन सक्ने भयो।
फेरि निर्धारण गर्न सक्छ।
1 वर्षलाई त्यो अधिकार प्राधिकरणमा आएर बस्यो। त्यसै गरेर दुई ठाउँमा सदस्य हुन नपाउने भन्ने कुरा, त्यस्तो कुनै सदस्य दुई ठाउँमा यदि सदस्य छ दुईटा संस्थामा भने उसले एक ठाउँ छोड्नुपर्ने, त्यो 2 वर्षभित्र छोड्नुपर्छ भन्ने कुराहरू पनि अहिलेको संशोधनमा आएको छ। आज यो मितिले 2 वर्ष सम्झनुपर्छ यहाँहरूले। र अहिलेको यो अध्यादेशले आएको नयाँ कुरा, हाम्रो सहकारी संस्थाहरूले ब्याज पुँजीकरण गर्न पाइँदैन भन्ने कुरा त पहिलेको ऐनमा थिँदै थियो। अहिले नयाँ कुरो के आएको छ यसलाई ध्यान दिनु होला। सहकारी संस्थाले लिने कुल ब्याज सावा रकमभन्दा बढी हुनेछ। अब भाखा नागेर अब तपाईँले लिने ब्याज भनेको सावाभन्दा बढी लिन पाइएन, किनभने त्यसको विपरीत जाँदा भोलि कारबाहीका कुराहरू पनि 124 का कुराहरू पनि आउँछ, सजायका कुराहरू पनि आउँछ। र सहकारी सङ्घहरूले यहाँहरूले अलिकति जान्नै पर्ने अर्को नयाँ के छ भने सदस्य केन्द्रित भई बचत तथा ऋणको कारोबार गर्नुपर्ने भन्ने जुन दफा 50 मा व्यवस्था थियो त्यसले के भनिदियो भने हाम्रो सहकारी सङ्घहरूले बचत तथा ऋणको कारोबार गर्न सक्ने छैनन् भनेर हिजो हामीले कारोबार सङ्घसित गरिराखेको अवस्था हो भने पनि अब उनीहरूलाई ऋण लिनलाई बन्देज गरिदियो र त्यसको
सङ्घ भनेको जिल्ला सङ्घ, प्रदेश सङ्घ, केन्द्रीय सङ्घ होइन, सङ्घहरू।
सबै सङ्घहरू र त्यस्तो यदि कसैसँग ऋणको कारोबार छ भने पनि उनीहरूले 3 वर्षभित्र त्यो कारोबार बन्द गर्नुपर्छ भन्ने हिसाब संशोधन आएको हुनाले त्यसलाई पनि यहाँहरूले त्यही किसिमले विवरण बुझिदिनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा, म यसका मेन मेन कुराहरू मात्रै सकेसम्म यहाँहरूका समक्ष समयको पाबन्दीलाई पनि विचार गरेर, कर्जा सूचना केन्द्रमा अहिलेसम्म हामी दर्ता भएका छैनौँ होला, होइन? यसले भइसके ठिकै छ, नभएकालाई पनि अब कर्जा सूचना केन्द्रमा दर्ता हुने गरी यसले व्यवस्था गरेको छ। पहिले बचत तथा ऋणको मुख्य कारोबार गर्ने शब्दहरू सहकारीलाई मात्रै भनेको थियो भने अब त्यो शब्द अहिलेको संशोधनले झिकिदिएर सबै सहकारीको लागि यसले व्यवस्था गरेको छ। र त्यसको लागि कसले समन्वय कसले गर्ने भन्ने कुरामा अब हामी प्राय प्रदेश वा स्थानीय तहको क्षेत्राधिकार भएका सहकारी संस्थाको हकमा सम्बन्धित प्रदेश वा स्थानीय तहको सहकारी सम्बन्धी कानुनमा जे व्यवस्था छ त्यही बमोजिम हुन्छ भनेर यसले व्यवस्था गरेको छ। र दफा 55 मा यसले संशोधन गर्दाखेरि बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको हिसाब जाँच, अब हिजोका दिनमा विभिन्न किसिमले जाँचै गर्ने एउटा नियमन गर्ने नै निकाय थिएन भन्ने थियो भने योभन्दा अगाडिको संशोधनले पनि व्यवस्था गरिसकेका छ। अहिले झन् त्यसलाई प्राधिकरणको व्यवस्था गर्यो, तर अब त्यो प्राधिकरणलाई हिसाब जाँच गर्ने अधिकार पनि अहिले दिएर आएको छ। र बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको अनुगमन, निरीक्षण तथा सुपरीक्षण सम्बन्धी विशेष व्यवस्था भनेर यसको अनुगमनको प्रणालीको व्यवस्था प्राधिकरणले तोक्ने कुरा छ। त्यसको अनुगमन, निरीक्षण, सुपरीक्षण प्राधिकरणले तोके बमोजिम गर्ने कुरा छ र अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेको छ। यो अनुगमन, निरीक्षण र सुपरीक्षणको सम्बन्धमा यो तोकिए बमोजिम भनेको जति जम्मै अब सहकारी नियमावली 75 मा पनि संशोधन भएर यसमा आएका बखत अझ डिटेलमा यहाँहरूलाई आउँछ। अर्को महत्त्वपूर्ण 101 को दफामा निक्षेप तथा कर्जा सुरक्षण कोषको सदस्यता लिनुपर्ने, सम्भवतः हामी यसमा पनि लिइसकेको अवस्था छैन। यो सबैले बचत तथा कर्जाको सुरक्षण गर्नुपर्ने, त्यसको सदस्यता लिनुपर्ने भन्ने व्यवस्था अध्यादेशले गरेको छ। त्यसरी सदस्यता लिइसकेपछि बचत तथा कर्जाको सुरक्षण गरेको अद्यावधिक विवरण तयार गरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाले प्राधिकरणलाई र अन्य सहकारी संस्थाले विभागलाई उपलब्ध गराउने भनेर संशोधन भएको छ। त्यसपछिका संशोधनहरूमा फलानु शब्दपछि जस्तो पहिले विभागको राष्ट्रिय सहकारी विकास बोर्ड थियो भने प्राधिकरण भन्ने शब्द संशोधन भने आदि इत्यादि कुराहरू आछ। अब प्राधिकरणको काम कर्तव्यका अधिकारका कुराहरू छन्, म त्यतातिर गइनँ। त्यस्तै अब संस्था वा सङ्घ समस्याग्रस्त भएको घोषणा गर्न सकिने कुराहरू छन्। हामीलाई पनि त्यो त्यति इम्पोर्टेन्ट होला जस्तो लागेन। हामी सबै सम्भवतः अहिलेसम्म त्यस अवस्थामा नपुगेकोले यो कानुनी व्यवस्था त्यसको लागि गरेको हो। त्यसै गरी व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारका कुराहरू आएको छ। यसमा पहिले पनि केही कुराहरू थियो, तर यसले अहिले वर्तमान सञ्चालकको होइन, पूर्व सञ्चालकलाई पनि जिम्मेवार हुने गरी, नातेदार पनि जिम्मेवार हुने गरी केही शब्दहरू संशोधन भएको छन्। त्यसै गरी यसले यो अध्यादेशले गरेको नयाँ व्यवस्था भनेको जस्तो समस्याग्रस्त सहकारी संस्थाहरूमा जुन अहिले भुक्तानीको लागि दाबी भएको छन्, त्यसको लागि बचत फिर्ता गर्ने पझेरण देशले गरेको छ। त्यसको लागि नेपाल सरकारले रकम पनि उपलब्ध गराउन सक्ने गरी अध्यादेशमा व्यवस्था गरेको छ र त्यो व्यवस्थापन समितिले सम्बन्धित निकायमा आवश्यक पत्राचार गर्नसम्म सक्ने कुराहरू आएको छ र सम्बन्धित निकायमा अनुसन्धानको लागि पनि लेख्न प्राधिकरणले लेख्न सक्ने भन्ने कुरा पनि संशोधनमा आएको छ। र हिजो दफा 125 बमोजिम सहकारीलाई जरिवाना गर्ने जो व्यवस्था थियो, रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीबाट भन्ने सट्टामा प्राधिकरण वा प्राधिकरणबाट अधिकार प्राप्त अधिकारीले त्यो जरिवाना गर्ने कुरामा रजिस्ट्रारको सट्टा प्राधिकरणलाई अहिले अत्यन्त बलियो बनाइएको छ। र अहिले यो मुनाफाकै कुरा होला, 18% भन्ने भन्दा अहिले त्यसलाई संशोधन गरेर 15% भन्दा बढी राख्न नपाइने गरी त्यो शब्द संशोधन गरिएको छ। र नियम र विनियम बनाउन सक्ने अधिकारमा नियम बनाउने अधिकार पहिले पनि नेपाल सरकारलाई 149ले दिया थियो भने अहिले चाहिँ एउटा शब्द 149को 2 मा नेपाल सरकारको स्वीकृतिले प्राधिकरणले आवश्यक विनियम बनाउन सक्नेछ भनेको छ। यहाँहरू के कन्फ्युजन नहुनु होला भने विनियम त हाम्रो आफ्नै पनि छ होइन, त्यसो भए हुनाले सायद यसले छुट्टै कुनै किसिमको प्राधिकरणले विनियम छुट्टै बनाउन पनि सक्छ भन्ने खालले उसलाई अधिकार दिएको देखिन्छ। र केही अन्तरिम व्यवस्थामा पनि बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थाको नियमन, अनुगमन तथा सुपरीक्षण प्राधिकरणले गर्ने भन्ने किसिमको विशेष व्यवस्थाहरू यसले वैकल्पिक व्यवस्थाहरू गरेको छ। र यसरी नियमनकारी निकायहरूले जस्तो 150मा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी निर्देशनको पालना गर्नुपर्ने भनेको छ, यहाँहरू सबैले यसलाई कडाइका साथ पालना पनि गर्दै आउनु भएको छ। त्यस्ता निर्देशनहरू तोकिएको समयभित्र विवरणहरू हामीले सम्बन्धित निकायमा अहिले पेश गर्नुपर्ने कुरा यहाँहरूलाई जानकारी नै छ। त्यस्तो निर्देशन हामीले यथासमयमा पालना गर्नुपर्छ। त्यस्तो निर्देशनको पालना नभएको पाएमा प्राधिकरणले थप अनुसन्धान र कारबाहीका लागि सम्बन्धित निकाय समक्ष सिफारिस गरी पठाउन सक्ने व्यवस्था छ। र यही सिलसिलामा प्राधिकरणलाई यो ऐन, यो नियमको अधीनमा रहेर कार्य सम्पादन गर्नको लागि निर्देशिका वा कार्यविधि बनाई लागू गर्न सक्नेछ भनेर यसरी 33वटा दफाहरूमा, विभिन्न दफाहरूमा थप घट संशोधन र खारेज गरी यो अध्यादेश आएको अवस्था छ। म थोरै यहाँहरूलाई जानकारी गराइहालौँ। वास्तवमा अध्यादेश आएको छ, अब यहाँहरू दर्ता हुनुभएको छ। अब त्यो अनुसार काम गर्दै जाँदाखेरि हामीलाई कहाँनिर के कस्तो अप्ठ्यारो पर्छ भन्ने कुरा त काम गर्दै जाँदा जति बेला अप्ठ्यारो पर्यो त्यति बेला नै हामीले त्यसलाई व्याख्या गर्ने वा हाम्रो हकमा कति प्रतिकूल पर्यो या अनुकूल पर्यो भन्ने पनि हेर्नुपर्ने हुन्छ होला। किनभने कानुन भन्ने कुरा नै कस्तो हो भनेपछि सामान्य जानकारी त राख्नै पर्यो, तर हामी एउटा उसमा मान्यतामा भएर प्राधिकरणमा दर्ता भइसकेपछि, इजाजत पत्र लिइसकेपछि अब यो अध्यादेशले निर्दिष्ट गरेका कुराहरूका सम्बन्धमा सम्बन्धित नियमनकारी निकायहरूबाट, प्राधिकरण, राष्ट्र ब्याङ्क, विभाग आदिबाट हुने निर्देशनहरूलाई पनि यो अहिले संशोधित सन्दर्भमा विगतमा भएका निर्देशनहरू, जारी निर्देशनहरूमा पनि समसामयिक केही संशोधन भएर आउला, त्यसको आधारमा हामीहरू जानुपर्ने हुन्छ। त्यो बेला त्यही बेला नै छलफल गरौँ। अब मैले अहिले भएका अध्यादेशमा आएका 32वटा बुँदाहरूमा भएका सामान्य हामीलाई तत्काललाई सम्झनुपर्ने, ख्याल गर्नुपर्ने र बुझ्नुपर्ने कुराहरूका बारेमा सरसर्ती मात्रै यहाँहरूको समक्ष राखेँ। अब यसमा यहाँहरूको केही जिज्ञासा छ भने यही भित्र रहेर, किनभने अरू विषयमा त हामी फेरि छुट्टै पनि विषयवस्तुमा छलफल गरौँला, तर अध्यादेशकै बारेमा मैले पनि एउटा सामान्य सरसर्ती हेरेको हो। यहाँहरूले कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन, र मेरो वाचनबाट यहाँहरूले कति यो बुझ्न सक्नुभयो अथवा सुन्नमा यो प्रश्न आयो कि आएन आदि इत्यादि कुराले केही जिज्ञासा छ भने राख्नुभयो भने मैले जाने बुझेसम्म यहाँहरू समक्ष प्रश्न पार्ने प्रयास गर्छु। धन्यवाद।
पालै पालो यसमा यहाँहरूले चाहिँ नि गर्न सक्नुहुन्छ, पालै पालो। कसैको केही छ भने कृपया यहाँहरूले चाहिँ माइक अन गरेर राख्न सक्नुहुन्छ।
नमस्कार सर, म इटहरी श्रम अभियान संस्थाबाट हो। हामीले चाहिँ प्राधिकरणमा दर्ता चाहिँ भइसकेको हो। अनि यसमा फेरि लाइसेन्स लिनुपर्ने अनि दर्ता गरिसकेपछि फेरि लाइसेन्स लिन चाहिँ के प्रक्रिया गर्नुपर्छ भन्ने चाहिँ यसको बारेमा चाहिँ केही प्रश्न पारिदिनु।
हो, यहाँ ठिकै कुरा हो, लाइसेन्स लिनुपर्छ, त्यो मैले अघि नै भने, यहाँले पनि भन्नुभयो, प्रक्रियाका बारेमा छ। धेरै कुरा ऐनले नै पनि अहिले के भनेको छ भने अहिले त्यो विषयमा नियमावलीमा धेरै कुरा थप संशोधन भएर आउन बाँकी नै छ,
हजुर,
होइन? अपरेटिङ लाइसेन्स लिने कुरा त ग्यारेन्टी भयो, एक वर्षभित्र लिनुपर्छ भनेर
होइन होइन, यो उहाँले भनेको तपाईँ दर्ता भइसक्नु भएको छ होइन?
इजाजत पत्र लिनुभयो
दर्ता चाहिँ
ए ए
अनि
एक वर्षभित्र,
दर्ता भइसक्यो अनि लाइसेन्स
छुट्टै लाइसेन्स लिनु पर्दैन, यही हो,
चाहिँ दर्ता नै
तपाईँ इजाजत पत्र लिइसक्नुभयो होइन?
यो प्राधिकरणमा दर्ता भएर 3996 दर्ता नम्बर भएर सक्यो।
त्यही हो, त्यही हो।
अब हामी
अब त्यसो हो भने नवीकरणको चाहिँ वार्षिक रूपमा नवीकरण गर्नुपर्छ भनेको छ। नवीकरणको दस्तुरका कुरा, त्यसको कार्यविधिका कुराहरू, के के प्रक्रिया हो, त्यसको मापदण्डका कुराहरू भोलि अब आउने भोलिका दिनमा नेपाल सरकारले सहकारी नियमावलीमै तोकेर आउने भनेर यहाँ नियमावली भने हुनाले त्यसको डिटेल
हजुर
वार्षिक कारोबार गर्नेहरूले नवीकरणमा हरेक वर्ष नवीकरण गरेर
र थप कुरा पछि नियमावलीमा वा प्राधिकरणले यहाँहरूलाई थप जानकारी गराउँछ।
नवीकरण गर्नुपर्छ। लाइसेन्स लिनु पर्छ।
त्यसमा धेरै अल्मलिनुपर्छ भन्ने मलाई लाग्दैन।
हुन्छ सर। अनि यो हाम्रो उयो भइसक्यो, अब हामीले कर्जा त्यसमा सदस्यता लिनुको लागि चाहिँ के?
ए कर्जा सूचना केन्द्रमा दर्ता हुने विषयमा
कर्जा सूचना केन्द्रमा दर्ता हुने कुरा छ। कर्जा सूचना केन्द्रमा समन्वय कहाँबाट गर्ने भन्ने कुरामा यहाँ कस्तो भन्यो भने बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्था हामी अहिले त्यसैमा दर्ता छौँ होइन,
कृषि पनि जोडिरहेछ।
हजुर, बचत तथा ऋणले हो सर।
पछिबाट कृषि जोडिया छ।
हकमा प्राधिकरण र अन्य सहकारीको हकमा विभागले कर्जा सूचना केन्द्रसँग आवश्यक समन्वय गर्ने भनेको छ। तर तल गएर यसको प्रतिबन्धात्मक वाक्यांश भन्छ, त्यसले स्थानीय तह, हामी त स्थानीय तहको क्षेत्राधिकारभित्र पर्छौँ, त्यस्तोको हकमा त्यस्तो सहकारी संस्थाको हकमा सम्बन्धित प्रदेश वा स्थानीय तहको सहकारी सम्बन्धी कानुन बमोजिम हुनेछ। अब यसले के भन्यो भने अब यो विषयमा त्यहाँको तपाईँहरूको स्थानीय लेभलको जुन सहकारी कानुन हो त्यसमा पनि केही न केही अब संशोधन यसपछि आउने स्थिति देखेको छ, त्यसले केही बोलिदिन्छ।
त्यहीँ खुलाउँछ म्याडम, स्थानीय त्यहाँ तपाईँ जुन स्थानीय निकाय हो, जुन स्थानीय तह हो, त्यहीँबाट त्यहाँको
त्यही हामी स्थानीय निकायमै जहाँ हजुर
सर नमस्ते।
सहकारीको अब कानुन हेर्नु पर्यो।
उसले कानुन अब बनाउनै बाँकी होला, किनभने यो त भर्खरै आयो वैशाख 17 गते, अब त्यो स्थानीय निकायले त यो बनाउनै बाँकी छ, त्यसैले त्यो ढिलो चाँडो आउँछ, आयो भने त्यसलाई नै हेर भनेर हामीलाई निर्देश गरे।
सर नमस्ते।
हुन्छ सर, धन्यवाद।
नमस्ते।
भन्नु भन्नु, भिडियो खोल्नु है।
अनि यहाँ सर हाम्रो जुन इजाजत पत्रमा बचत तथा के अरे ऋण अनि साथसाथै कृषि पनि जोडिएको छ है सर।
हो,
अब त्यो हामी कुन अन्तर्गत पर्यो त? बचत तथा ऋण अन्तर्गत पर्यो कि हामी कृषि अन्तर्गत पर्यो या हाम्रो छाता सङ्गठन कुन हुने भयो, नेप्सकुन कि अब हाम्रो नेपाल कृषि केन्द्रीय सङ्घ?
अब म अहिले त्यो अरू कुरातिर गएन, तपाईँलाई दर्ता गर्दा बचत तथा ऋणको मुख्य कारोबार गर्ने भनेरै लेखेर दियो नि, कृषि जोडे पनि होइन,
हजुर।
त्यसमा त विवादै भएन। दर्ता गर्ने निकायले तपाईँलाई बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्था भनिसकेपछि तपाईँलाई इजाजत जो दियो, जुन प्रमाणपत्र तपाईँले लिएर बस्नु भएको छ, जहाँ दर्ता हुनु भएको छ, त्यही नै हौँ हामीले अहिले बुझ्ने त्यही हो। त्यसको छाता सङ्गठन के हो?
अनि अर्को कुरा नि सर, यो साबाभन्दा बढी ब्याज लिन पाइन्न भन्नाले अहिले पनि कतिपय अब आयोजनाबाट हस्तान्तरण भएका संस्थाहरूमा अहिले पनि आयोजना कालकै ऋण बाँकी छ।
हजुर हो, समस्या त्यहाँनिर हो।
अब त्यो ब्याज त साबाभन्दा पनि ब्याज बढी भइसक्यो।
हो,
अब के गर्ने सर असुल गर्दाखेरि कस्तो?
हजुर।
अब यो अध्याय
सरको आवाज एकदम सानो आछ है।
कसको हाम्रो अहिलेको संशोधित अध्यादेश मैले यहाँहरूलाई वाचन गरेँ, त्यसअनुसार त यहाँहरूले सामाभन्दा त्यो बराबरको ब्याजभन्दा बढी लिन पाउनु भएन।
ए लगानी भएको दिनदेखि हो सर?
हजुर
लगानी भएको दिनदेखिको हो सर?
होइन, तपाईँले ब्याज निकाल्नु भएको छ नि त।
होइन सर, यसो हो कि त्यो हाम्रो सदस्यहरूले मानौँ सर, अब मासिक ब्याज मासिक रूपले पनि ब्याज 1 वर्ष 2 वर्ष तिर्यो, त्यसपछि त्यसले तिरेन, 10 वर्ष तिरेन, अनि जरिमाना पनि लाग्यो,
हजुर तिर्यो, ठिक छ, तिरेन लाग्यो।
अनि ब्याज कुन त्यो असुली भएकोलाई पनि गणना गर्ने हो सर?
होइन होइन, अब तपाईँसँग बाँकी ब्याज हिसाब गर्नुहोस् न, गएको त गइसक्यो नि अहिले त्यो।
यहाँ त भनेको नि सभाभन्दा बढी ब्याज लिन पाइन्न।
अब त्यो चाहिँ तपाईँले उठाएको प्रश्न भोलि उठ्न नउठ्ला भन्न चाहिँ सकिन्न, तर अहिले अब कसैले म सामा बराबरको ब्याज तिर्छु भनेर आयो भने त वर्तमान अवस्थामा त्यही हिसाब गर्ने होला कि? सरको विचारमा के छ? सुरुदेखिको ब्याज हिसाब गरेर त्योभन्दा बढी न
के हो सर, हाम्रो सदस्यले कहीँ त्यही धारालाई टेकेर यदि आयो भने होइन यहाँ यसरी अध्यादेशमा यसरी पो रहेछ भन्ने कुरो हामीले त यसरी तिर्न सक्दैनौँ। टोटल ब्याज हाम्रो 1 लाख छ भने 1 लाख, 10 लाख छ भने 10 लाख, हामी त्योभन्दा बढ्ता तिर्न सक्दिनँ, तिर्दिनौँ हामी।
तपाईँको उसमा सरको तर्क एकदम ठिक छ होइन। यो ऋणीको पक्षबाट हेर्ने हो भने उसले भन्ने पनि त्यो अधिकार उसलाई हुन सक्छ, किनभने उसले सामा बराबर भन्दा बढी ब्याज लिँदैनौ भने त हिजो उसले तिरेको ब्याजको पनि गणना गर्न आउला। अब यो विषयमा अलिकति व्याख्याको चाहिँ गुन्जायस छ, यसलाई अलिकति छलफल गरेर टुङ्गोमा पुग्नु पर्ला भन्ने मलाई लाग्छ। ऋणीको तर्फबाट उसले भन्ने ठिक छ, हाम्रो संस्थाको तर्फबाट चाहिँ अब बाँकी रहेको बचतको ब्याजमा भन्ने, अब बाँकी रहेको ब्याजमा भन्ने कुरा आउने हो कि त्यसलाई एकचोटि फेरि छलफलमा अलिक घनीभूत रूपमा छलफल गर्नु।
सर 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 मेरो जिज्ञासा, सर मेरो जिज्ञासा।
हजुर हजुर नमस्कार। हजुर
म पुष्प, नमस्कार सर, म पुष्पकुञ्ज साकुसबाट।
हजुर
मैले यो ऐनमा अहिले अध्यादेशमा आएको कुरा मध्येबाट एउटा कुरामा अलिकति नोन बढी हुन चाहे, यही जुन ब्याजको सन्दर्भमा, जुन यो ब्याज चाहिँ ऋणीले सामाको डबल भन्दा बढी असुली गर्न नपाइने भनेर सहकारी संस्थाहरूलाई एउटा बन्देज लगाएको छ अहिलेको अध्यादेशले।
हजुर
तर हामीहरूको समस्या के हो भने कुनै पनि व्यक्तिलाई कर्जा लगानी गरेको मितिदेखिबाट सुरु हुन्छ कि अब उसले ड्यु भएको ब्याजको मितिदेखिबाट सुरु हुन्छ?
हो,
जस्तो उदाहरणको लागि ए भन्ने मान्छेले कर्जा लियो, अब 3 वर्ष ब्याज तिर्यो, अब ब्याज नतिरेको अर्को 7 वर्ष बाँकी भयो, अब बाँकी रहेको ब्याज र सामा जोड्दाखेरिमा डबल भयो, तर सुरुदेखिकोसँग जोड्ने कि अहिलेको चाहिँ एकचोटि अलिकति प्रश्न पार्दिन्छु न।
मैले यसको ठिक लिएको हो। ठिक छ, अघिल्लो साथीको पनि सोधाइ त्यही नै थियो, यसलाई अलिक क्लियर गरौँ। त्योभन्दा पनि मैले यहाँ भएका शब्दहरू नै वाचन गर्छु।
हजुर सर, हजुर सर,
पुँजीकरण गर्न पाइने छैन भन्ने शब्दपछि यहाँ जोडिएको छ भन्छ, यसको शब्द पाइने छैन र भनेर के जोड्यो? सहकारी संस्थाले लिने कुल ब्याज, हेर्नुहोस् है, कुल ब्याज भन्दाखेरि हिजोको पनि ब्याज भन्ने अर्थ चाहिँ मैले पनि बुझ्छु।
हजुर सर।
कुल ब्याज भनेको त हिजो लिएको पनि ब्याजैभित्र पर्छ, त्यो सानो रकमभन्दा बढी हुने छैन भनेपछि मेरो व्याख्या कुल ब्याजभित्र हिजोको पनि ब्याज हो, आजको पनि बाँकी ब्याज हो, मेरो व्याख्या।
त्यसो गर्दाखेरिमा त भोलि सहकारी संस्था त झन् धाराशायी हुने भयो नि त। अब कुनै व्यक्तिले कर्जा लिएर नियत बसले पनि नतिरेर अब कतै फरार होला, कतै बस्या होला, अब सहकारी चल्न पनि पर्यो, भाडा तिर्न पनि पर्यो, कर्मचारीलाई पनि त तलब दिनु पर्यो, अनि भरे अब यो ब्याज चाहिँ यसरी गणना गर्दाखेरिमा अब उसले नतिरेको र ड्यु भएको मितिदेखिबाट चाहिँ राख्नुपर्ने हो कि सर? होइन, अब त्यो त सहकारी संस्था।
अब होइन, यो अब अहिले के गर्नुपर्ने हो भन्ने विषय भन्दा पनि भएको अध्यादेशमा भएका कुराले अब हामीले गर्नु, हामीलाई असर पर्ने कुरा भन्यौँ नि, अब हामीलाई असर पर्ने कुरा यो असरै पर्ने कुरा हो। अब अध्यादेशले त व्यवस्था गर्यो,
अब यस्तो हो सर यहाँलाई पनि म नि सहजीकरण गरौँ। अब यो यही भएर यो छलफल राख्या हो होइन।
हजुर एकदम ठिक हो,
अब यही भएर यो छलफल किन राख्या भने हाम्रो बुझाइ एउटा छ, सरकारमा बस्नेहरूको बुझाइ अर्कै भइसक्यो क्या होइन।
हो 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 हो।
अब यो दुईटाको बुझाइको एउटा बिचबाट मझधार निकाल्ने भन्छ नि। अब हामी मझधार निकाल्नका लागि यो बहस गरिरहेछौँ। सरले भनेको कुरा इनपुटका रूपमा यहाँ रह्यो। अब यसको एउटा डकुमेन्टेसन हुन्छ, त्यो डकुमेन्टेसन हामी फेरि प्राधिकरण, नेपाल सरकार, मन्त्रालय, विभाग जताततै यो चाहिँ त्यही सर्कुलर जान्छ।
यो
यो हामीलाई नि महसुस गरेको विषय हो।
अर्को कुरा, यो समितिमा छलफल हुन बाँकी छ, यो ऐनको रूपमा आउँछ, हाम्रै फिडब्याकबाट यसलाई
यो कसले माइक अन गरिरहनु भएको छ? अफ गर्नु न। हेलो,
हजुर, मैले के कुरा राखौँ भनेको थिएँ सर।
एकछिन है, माइक अन अफ गरौँ, बोल्नेले मात्रै खोल्नु त, नत्र म आउट गरिदिन्छु है फेरि सबैलाई।
मैले बोल्न खोजेको छु मैले।
यो त सबले रिक्वेस्ट गरौँ है।
उहाँको सक्नुभयो कि? ल ल ल भन्नु सर।
हजुर, थोरै। नमस्कार सर।
नमस्कार।
भन्नु भन्नु।
मैले चाहिँ विशेष गरेर हाम्रो संस्थाका सदस्यहरूसँग कस्तो कुरा गर्नु खोजेको भने भाका कटेको ऋणीहरूको अब असार मसान्तमा त अब हामी अब नयाँ वर्षमा उ गर्नु लागिरहेको हुन्छ, भाका कटिसकेको हुन्छ ऋणीहरू होइन। अब त्यो ऋणी सदस्यहरूसँग हामीले चाहिँ बोलाएर ल्याउँछौँ। अब तपाईँले नयाँ नवीकरण गर्नु पर्यो, भाका थप्नु पर्यो भन्ने बोलाएर ल्याउँदाखेरि उहाँले ब्याज पनि तिरेको हुँदैन, अब तिर्नु पनि सक्ने अवस्था छैन, उहाँको चाहिँ अर्को ऋण बनाइदिनु भन्ने अवस्था आउँछ क्या। त्यो अर्को ऋण बनाउने बेलामा के गरी अर्को ऋण बनाउने त उसको? अब हामी अब अघिको कुरा छ, ब्याजलाई चाहिँ साउमा गाप नमाग्ने भन्ने कुरा छ।
के भन्नु
अब तिर्छु म 2000 मात्रै तिर्न सक्छु, अब उनीहरू 5 लाख
पुनर्संरचना,
ट्रान्सफर
2000 भन्ने छ। यो अप्ठ्यारो सन्दर्भ छ यहाँ चाहिँ, यो कसरी मिलाउन सकिएला भन्ने हो सर यो।
पुनर्संरचनाको कुरा गर्नुभयो।
हजुर हजुर,
अब अहिले त हामी खास गरी अध्यादेशमा यो पुनर्संरचना, पुनर्तालिकीकरणको भित्र यहाँभित्र अहिले यो कुरा छैन।
कल्पनै गरे छैन क्याले, कल्पनै गरे छैन अध्यादेशले।
अब यो कुरा हाम्रो विभागहरूको, नियमनकारी निकायहरूको, प्राधिकरणको विभिन्न निर्देशन, विभागको विभिन्न निर्देशनहरूभित्र कहीँ न कहीँ त्यो पुनर्ताजगी, पुनर्तालिकीकरणका विषयमा केही कुरा बोलेको छ। प्रष्ट भएन भने तपाईँको सबै सहकारीलाई मैले एउटै मात्र संस्थाहरूलाई के भन्छु भने तपाईँहरूलाई प्रष्ट नभएको कुरामा तपाईँलाई नियमन गर्ने निकायलाई सोधेर अगाडि बढ्नु। अहिले चाहिँ हामी अध्यादेशमै सीमित भएर कुरा गरौँ है।
ठिक छ, हुन्छ अध्यादेशभित्रै मात्रै त्यो सीमितैभित्र पर्छ क्या, पुनर्विवाह गर्दै हामीले ब्याज लाइसेन्स
खै
ल सङ्गम सर, एकचोटि सबैलाई म्युट गरिदिनु न, एकचोटि साह्रै धेरै आयो।
नबनाइकन त्यो कुनबाट हामीले पुनर्प्रवेश गर्ने हो भन्ने कुरा हुन्छ। हस्।
बुझेन है यो कुरा, तपाईँहरूको सबको आवाज आइरहेछ।
अहिले
अब
नमस्ते हजुर।
एक एकजना बोल्नु न सर म्याम।
म सुदूरपश्चिम प्रदेश कञ्चनपुर।
हजुर ल भन्नु।
हुन्छ
मैले अस्ति पनि त्यो आएको थियो, मैले अहिले सरसरी अलि हेरेको थिएँ। यो एउटा कुरा त यो ब्याजको कुराहरू आइसक्यो, साथीहरूले सरहरूले राख्नु भएको छ, मेमहरूले।
हजुर हजुर हजुर
र अर्को कुरा कुराहरू नजिकको नाताको कुरा सम्बन्धमा छ नि,
हजुर सर।
यो अंश लिने बेला पनि यसरी नाता प्रमाणित भएर अंश पाउने कि न अनि तिर्ने र लिनेको कुरा मात्रै आउने भन्ने कुरा भयो सर, यो पनि दुविधा भयो।
होइन, अहिले पहिले के दुविधा भयो अरे सर, अलिक क्लियर गरौँ त।
यो उसमा सर यो नाता प्रमाणित भन्ने छ नि, नजिकको नाता भन्ने छ नि, त्यो महल राखेको
हो हो हो
कति सासू ससुरा फुपा फुपाजुदेखि लिएर त्यो धेरै कति हो कति हो छ नि।
हो हो।
अब त्यो अंशमा पाउने बेला उसले अंश दाबी गर्न पनि पाउँछ कि त्यो तिर्न मात्रै हो त्यो नाता भन्ने कुरा के, यो पनि दुविधा भयो।
ए
यो के बुझ्नु पर्यो भने ती नातेदारले अंशमा दाबी गर्न पाउने होइन। अब यसको भूमिका परिवारका सदस्य नातेदारभित्र व्यापक परिभाषालाई विस्तृत गरेर भोलि खास गरेर यसको टार्गेट समस्याग्रस्तहरूको हकमा सहकारीमा त्यसरी हिनामिना आदि इत्यादि कारणबाट समस्याग्रस्त भई बसेका सहकारी संस्थाहरूको परिवारका सदस्य नातेदारभित्र पनि सम्पत्ति छ भने त्यहाँबाट पनि तान्ने गरिकन अथवा संस्थामा बदमासी गर्नेहरूका लागि यसले परिवारको परिभाषालाई धेरै विस्तृत गरेका छ।
त्यही त हो नि। अब कर्मचारी कहाँ के गर्यो भन्ने कुरा,
कर्मचारीलाई पनि यसले नातेदारभित्र राखिदिया छ।
मेरो भदे सालाले के गर्यो, मेरो सालैले के गर्यो, नाति पनाति साला सालीले के गर्यो भन्ने कुरा मलाई त जानकारी हुँदैन, एउटा कुरा नि।
हजुर हजुर,
यो कुरामा पनि यो पनि एउटा किसिमको एउटा सवाल यो पनि आउँछ जस्तो मलाई लाग्छ।
होइन ठिक छ सर। अहिले हामीले बुझ्नुपर्ने कुरामा यसरी परिभाषालाई अलि विस्तृत गरेका छ। अब यो कुरा हामी भन्दा पनि भोलि असुल उपरको बेला अलिकति तर्साउने, अन्यत्र त्यो सम्पत्ति नलुकाउन् भन्ने अभिप्रायले यो परिभाषा खण्डमा व्यापक भयो होला। तर हामी संस्थाकालाई त्यस्तो तुरुन्तै यो परिभाषा खण्डले असरै परिहाल्ने जस्तो त मलाई लागेको छैन। तर जुन जुन संस्थाहरू समस्याग्रस्त छन्, जसको असुलीमा अलिकति कठिनाइ छ, त्यसको हकमा अलिकति ब्रोड उसमा यसलाई असुली गर्न सकिन्छ कि कहीँ अन्यत्र गरेको हिनामिना गएर सम्पत्ति अन्यत्र संस्थामा भन्दा बाहिर गएको छ भने त्यस्तोमा कर्मचारी मिलोमतो हुनसक्छ, नातेदारको बिचमा मेलोपत्र हुनसक्छ, त्यो कुन कुन हुन् त भनेर एउटा यसले अलिकति व्यापकता गरेको छ। अहिलेलाई अध्यादेशमा भएको कुरा मात्र मैले सरलाई निवेदन गरेँ। यसको प्रभावको कुरा त भोलिका दिनमा अब मुद्दा पर्दा नपर्दा व्याख्या गर्दा अनि आउने कुरा हो सर।
हजुर,
अहिले यति नै बुझ्नु अध्यादेशले गरेको।
त्यो पनि हजुर, अरू अरू सरहरूले पनि होला। मैले यो यही कुरा अस्तिदेखि खट्किएको थियो, अलिकति यो भएन कि भन्ने हो।
ठिक छ सर,
अब आइसक्यो अध्यादेश आएपछि छैन भन्दा मिलेन क्या।
हो
हो परेन अब
होइन, अध्यादेश आयो, अब यसलाई चाहिँ छलफल हुन्छ सर। छलफलमा चाहिँ यो विषय इन्ट्री गराउनु पर्छ सर, टेन्सन नलिनु।
सर नमस्कार।
त्यो धेरै कुरा गर्नुपर्छ भन्ने लाग्यो। मैले त अस्ति नै लेखेर हालिदिएको थिएँ त्यति बेला है।
ए ठिक छ सर, हेरौँला, हामी पनि हेरौँला त्यसलाई।
ठिक छ ठिक छ।
यसको लागि तयारी गरेर बस्नुपर्छ कि भन्ने हो, अरू ठिक छ।
हस् हो हो,
ठिक छ, हामी त्यसैले यो कार्यक्रम सञ्चालन पनि गरिएको फिडब्याक यहाँहरूको लागि
अझै धेरै साथीहरूले यो अध्यादेश आयो, अध्यादेश त सरकारले लिएर आएछन् गइरहेछन् भन्ने कुरामा मात्रै बुझाइरहेको छ साथीहरूको जस्तो मलाई लाग्छ।
त्यस्तो होइन।
धेरैको
संशोधनको गुन्जायस पनि हुन्छ।
बाहिरमा गएर भोलि हाम्रो कार्यकालमा यी कुराहरू कानुन लिएर अनि गयो बाहिर बसे सञ्चालक भन्नु नपरोस् भन्ने किसिमको वातावरण चाहिँ सिर्जना गर्नुपर्छ जस्तो लाग्छ
हो
हस्
है। हुन्छ सर,
हजुर, हस्,
हस् सर।
मेरो यति हो, अरू सरहरूको पालो।
thank you sir, thank you. अरू सरहरूको जिज्ञासा?
नमस्ते।
त्यही हो सर, अब त्यो सहकारीबाट समस्याग्रस्त सहकारीबाट हिनामिना भएको पैसाको युज गरेर जोडेको सम्पत्ति हुँदा चाहिँ परिवारको पनि लिलाम बिक्री गर्न त पाउनु पर्ने, जस्तो आफ्नै पुर्खौली सम्पत्ति छ, अब त्यसको नाति छोराले आफ्नै छुट्टिसकेको नाति छोराले केही गर्यो भने त त्यो मार्फत त्यो काम गरे बापत जोडेको सम्पत्ति मात्रै लिलाम गर्नु पाउने हो नि त, होइन सर? तर त्यो त अनि पुरानो
अहिले हामी सरलाई बिचैमा रोक्ने, अहिले हामी लिलामीको कारबाही भन्दै छैनौँ, खालि अहिले यो परिभाषालाई व्यापक गरेर भोलि कार्यान्वयनमा आउँदा कसरी आउँछ भन्ने कुरा हो। अब हामीसित हाम्रो संस्था भाका नआएको पनि छैन, केही पनि छैन, असुलीको खासै टेन्सन छैन भने हामीलाई त्यति यो परिभाषा खण्डले चिन्तित गराउने स्थिति छैन। कथम कदाचित कुनै संस्था त्यस्तोमा परेका छन् भने असुल्नु पर्ने पनि त हाम्रो संस्थाभित्रको दायित्व हो। त्यसभित्र हामीले हर सम्भव प्रयास गर्ने कुरा छन्, असुली गर्दाखेरि गर्ने कारबाहीका कुराहरू छन्, त्यो पछि हामी असुलीको छुट्टै सेसनमा यहाँहरूसित छलफल गरौँला। धन्यवाद।
सर नमस्कार, एउटा मेरो प्रश्न हो।
ल
अघि हामी कुल ब्याजको सन्दर्भमा जुन कुरा गरेका छौँ नि सर, अब यो एउटा प्रश्न भन्दा पनि एउटा अवस्था चाहिँ मैले क्रिएट गरेँ।
हजुर
त्यसमा कसो भन्दाखेरि
हजुर
व्यक्तिले 10 लाख रुपियाँ ऋण लिएको छ भने उसले 10 लाख रुपियाँ ऋण लिएको छ,
हजुर
बाबा नदेखाइदिनु रे।
उसले लगभग यो अध्यादेशलाई आधार बनाएर 10 लाख जति ब्याज उसले तिरिसक्यो, अब
हल्दै
हजुर
सावा चाहिँ तिरेको छैन। त्यसो हुँदाखेरि अबको 10 वर्ष अझै म तिर्दिनँ, ब्याज चाहिँ मेरो तिरिसक्यो, सावा मात्रै पनि त ऊ चलाइराख्ने अवस्था त सिर्जना हुन सक्छ नि सर।
मलाई आएको होइन ल।
हो, उहाँले भनेको कस्तो भने
हो, त्यो तपाईँको तर्क त्यहाँ पनि छ।
कन्टिन्यू ब्याज तिरिरहँदा त सावाभन्दा धेरै पनि हुन सक्छ।
यहाँ बाँकी ब्याज भन्नुपर्ने हो, कुल ब्याज भन्ने शब्दावलीमा तपाईँ हामीलाई परेको असर, तपाईँ हाम्रो तर्फबाट सुधार के जानुपर्छ भने संस्थाले लिने कुल ब्याज भनेको छ, बाँकी ब्याज भनिदियो भए हुन्थ्यो होइन
हजुर हजुर हजुर। अब यो कुल ब्याज त मैले तिरिसकेँ, कुल ब्याज अब सावा मात्रै बाँकी रह्यो, मलाई अब जुन दिन पैसा आउँछ त्यो दिन तिरौँला भन्ने अवस्था त हुन सक्छ।
भन्ला। तर हाम्रो पहल के हुनु पर्यो भने कुल ब्याजमा होइन कि बाँकी ब्याजमा,
हजुर हजुर
बाँकी ब्याजको हिसाब गरेर
बाँकी ब्याज चाहिँ सामाभन्दा बढी हुन नमिल्ने भन्नु पर्यो। बाँकी ब्याज चाहिँ सामाभन्दा बढी हुन नमिल्ने।
भन्ने गरी यसमा संशोधनको गुन्जायस छ भन्ने कुरा हाम्रो तर्फबाट जानु पर्यो।
यस्तो अझ यसमा चाहिँ नि ठ्याक्कै के हो भने कन्टिन्यू तिरेकाको हकमा चाहिँ प्रब्लम भएन, तर अब मान्छेको मनसायो कता बिगारिदिन्छन् त्यो एउटा कुरा भयो।
हजुर हजुर
तर अब कन्टिन्यू नतिरेको बिग्रेको कर्जाको हकमा चाहिँ नि धेरै वर्षसम्म कर्जा बिग्रियो तर त्यो कर्जाको चाहिँ पैसा तिर्न बाँकी रह्यो, त्यस्तो अवस्थाको विषयमा चाहिँ धेरै नल्याउ त्यो सहकारी बरु बरु बराबर पैसा भयो नि ल्याउ र त्यो कर्जालाई चाहिँ सर्ट आउट गर भन्ने मनसायले होला।
छिटो सर्ट यो एक किसिमको ब्याज
तर फेरि मान्छेहरूको त त्यही मनसाय त जाँदैन नि त, त्यो हामीले जे अहिले बहस गरिरहेको छौँ बुझाइ भन्दा पनि मान्छेको मनसाय नै त्यो हुन्छ क्या,
बुझाइमा फरक हुन सक्छ, मनसा
मान्छेले त अब के फिलिङ गर्न सक्छ भने अहिलेसम्म मैले यति तिरेँ, अब 10 लाख रुपियाँ कर्जा लिएर 10 लाख रुपियाँ ब्याज तिरेँ, 20 लाख रुपियाँ, अब त्यहाँ 10 लाख रुपियाँ मैले ब्याज तिरिसकेँ, अब जम्मा अब म अर्को 2 वर्ष पैसा तिर्दिनँ, 4 वर्ष पैसा तिर्दिनँ, त्यसपछि
होइन?
हजुर
पनि संस्थाले मसँग त पैसा अरू थप लिन पाउने भएन, ए 10 को 10 हो, म चाहिँ यो चलाइराख्छु भन्ने नियत पनि राख्न सक्छ नि त। अब भोलि पैसा
हजुर हजुर हजुर। मेरो प्रश्न यतै
त्यो
समस्या होइन, कमिङ बेला पनि त हामीले हेर्नु पर्यो।
एकदम यो अहिलेको तर्कमा दम छ, हामीले संशोधनको लागि प्रयास गर्नुपर्छ सम्बन्धित।
सबैले यसमा लाग्ने नै हो यो, त्यही भएर
एकदम ठिक छ तपाईँहरूको तर्क, उदाहरणसहित नियमनकारी निकायसँग चर्चा चलाउनु पर्छ। प्राधिकरण
ल यो अफ गर्नु न सर म्याडमहरू, अनावश्यक आवाज आयो के।
किन 10 लाख तिरिसकेको छु भने झुटो भएर बस्नु सरहरू हेलो, सबैजनालाई नमस्ते, सरहरूलाई नमस्ते। यहाँ उपस्थित सम्पूर्ण यहाँ 117 जना हुनुहुँदो रहेछ, यहाँहरू सबैलाई नमस्कार। म चाहिँ पुनम कार्की हो, यहाँ कैलाली अत्तरियाबाट बोल्दैछु। जीवन ज्योति महिला विकास बहुद्देश्य सहकारी संस्थाको अध्यक्ष हो होइन। अहिले चाहिँ यहाँ सरले यो कुरा भनिराख्दाखेरि मलाई एक दुईटा कुरा सोध्न मन लाग्यो सर है। पहिलो कुरा त यो हजुरले जुन मिटिङ राख्नु भएको छ, यो मिटिङलाई एकदम धेरै धेरै धन्यवाद गर्नुभयो, आयोजना गर्नुभयो, thank you very much.
हजुर
र मेरो एउटा सजेसन के पनि हो भने हामीले अहिले भर्खरै प्राधिकरण, सहकारी प्राधिकरण दर्ता भएको अवस्था छ। यो मिटिङ चाहिँ हामी तपाईँ हामी भन्दा नि सहकारी प्राधिकरणको व्यक्तित्वहरू पनि भएर गर्न पाए एकदमै बेस्ट हुन्थ्यो, मेरो सुझाव।
जम्मै सहकारी।
यो उहाँहरूसँग नै पुगोस्। किन भन्नु त नीतिहरू नियमहरू ल्याएर मात्रै हुन्न, त्यो नियम उहाँहरूले गर्न खोजेको के हो भन्ने हामीसँग पनि वाद विवाद हुन पर्यो, छलफल हुन पर्यो। र अर्को कुरो सरले भर्खरै प्रेजेन्टेसन गरेको यो अध्यादेशको बारेमा कुरो गर्दाखेरि चाहिँ यो दुईटा सहकारीमा दोहोरो सदस्यता हुन नपाउने भन्ने कुरा छ होइन सर? हेलो हेलो हेलो
हजुर हजुर
सर, यो अहिले सरले भर्खरै यो दोहोरो सदस्यता चाहिँ नहुने भन्ने कुरो अहिलेको अध्यादेशमा पनि जारी भएको छ भन्ने थियो। 2081को अध्यादेशमा नि यो कुरा उल्लेख गर्नुभएको थियो। पहिला 2074को यो सहकारी ऐनमा पनि यो कुरा थियो होइन। अब यो अहिले नयाँ चाहिँ के भएर आयो भन्ने हो।
हो
अनि हामीले चाहिँ यसलाई कसरी बुझेको थियौँ भनेदेखि दोहोरो सदस्यता भन्नाले जस्तै बहुद्देश्यमा दोहोरो हुनु भएन, कृषि कृषिमा दोहोरो हुनु भएन, ऋण तथा बचत बचतमा दोहोरो हुनु भएन भन्ने थियो हाम्रो बुझाइ योभन्दा अगाडि।
हो हजुर
अब अहिलेको अध्यादेशको बुझाइ के हो त? कुनै पनि सहकारीमा दोहोरो सदस्यता हुन नहुने हो कि एउटै प्रकृतिको सहकारीमा दोहोरो सदस्यता हुन नमिल्ने के हो कुरा, खास कुरा के हो सर?
हजुर।
यसमा स्पष्ट पारिदिनु पर्यो। धन्यवाद सर।
अब एकचोटि दोहोरो सदस्यको कुरा
हजुर हजुर सर हजुर। अब हामीहरूको पहिलाको बुझाइ के हो भने सर,
हजुर पर्नुहोस् है, अलिकति त्यो ठ्याक्कै त्यसको शब्द हेऱ्यो भने तपाईँ हामी सबैले
हो यस्तो यो बहुभाषिक कुरा भन्दा नि सर टक्का टक्का कुराहरू आउनु पर्यो हाम्रो विचारमा होइन सर।
भन्नु म्याडम, भन्नु।
यो सहकारीहरूको यो अहिलेको यो प्राधिकरणको नियमले गर्दाखेरि, यो कुराहरूले गर्दाखेरि सहकारीमा एकदमै द्वन्द्व उत्पादन भएको छ। उत्पादन भनेको कस्तो द्वन्द्व भने नि यो थिङ्किङको के गर्ने के हो यो भन्ने कुरा भएको छ। अब हामीलाई त कस्तो भने हाम्रा नीति नियमहरू, पोलिसीहरू, अध्यादेशहरू आएर सहकारी संस्थाहरूलाई काम गर्न सजिलो हुन पर्यो।
हो
अप्ठ्यारो भयो भने त यी सहकारीहरू भोलि जम्मै बन्द हुने स्थिति आउँछ।
सजिलो
र यो अध्यादेशहरू अनि नियमनले चाहिँ सहकारीलाई राम्रो बनाउन खोजेको हो कि बन्द गर्न खोजेको हो भन्ने कुरा पनि अब छलफलको विषय हुनुपर्छ।
हो
र अब अर्को मिटिङ चाहिँ अर्गनाइज गर्दाखेरि तपाईँको नियमनको निकाय के अरे पदाधिकारीहरूलाई सहित राखेर यो डिस्कसन बरु 1 घन्टा होइन सर, 2-3 घन्टा हुन जरुरी छ।
पक्कै
पहिला त हामीले बुझ्न पर्यो नि उहाँहरूले के काम गर्न खोज्नु भएको हो भन्ने कुरो। तपाईँ खालि रिन्यू गर्नुहोस् अथवा दर्ता हुनुहोस्, लाइसेन्स लिनुहोस् भनेर मात्रै भएन।
हो
सहकारीले लाइसेन्स लिइसकेपछि के फाइदा हुने सहकारीलाई, किन गर्नुपर्ने, यो औचित्यसहित उहाँहरूले यस्ता कुराहरू गर्न जरुरी छ। त्यही भएर यो दोहोरो सदस्यको नि यो हो कि त्यो हो कि भन्ने त्यो कुरो राख्न भन्दा नि एक्ज्याक्टली यो हो भन्न पर्यो क्या सर। दोहोरोमा दुईटामा बस्न पाइन्न भने कुनैमा नि पाइन्न भन्न पर्यो, पाइन्छ भने जस्तै उद्देश्य मिल्ने उस्तै प्रकृतिकोमा पाइन्न भन्न पर्यो।
होइन, यसले के भन्यो,
हजुर
यसको सहकारी ऐन साबिकको दफा 32 मा यो छ।
हजुर हजुर हजुर
यसले 74 आउनुभन्दा अगाडिकै कुरा गर्यो। मूल ऐन भनेको 74 हो है। कुनै व्यक्ति एक स्थानीय तहको, हजुर, एक स्थानीय तहको एकै प्रकृतिको, तपाईँले भनेको कुरो बुझ्नुभयो नि, एकै प्रकृतिको एकभन्दा बढी संस्थाको सदस्य रहेको भए यो ऐन प्रारम्भ भएको मितिले उसले 3 वर्ष भनेको थियो, अहिले अध्यादेशले 2 वर्षको कुरा गर्यो।
हो, मूल ऐन 74 हजुर हो, ठिक छ, बुझेँ सर। हजुर हजुर।
भनेपछि त 74ले 76 77सम्म थियो भने अहिले फेरि 83मा आयो, फेरि 2 वर्ष दियो, त्योभित्र एउटा मात्रै सदस्यता कायम राख भन्यो, अवधिलाई घटाइदियो, तर एकै प्रकृतिको स्थानीय तहको एकै प्रकृतिको। प्रश्न भयो म्याम?
भनेपछि यो अब सर हामीले के बुझ्न पर्यो भने सर, यो कुरो चाहिँ पहिल्यैको हो, जो एकै प्रकृतिका 2-3 ठाउँमा भएकालाई चाहिँ हटाउनु पर्यो भन्ने हो, यो नयाँ कुरो होइन भन्ने बुझ्न पर्यो होइन त सर?
हो, हटाउनु पर्यो।
हजुर हजुर
हिजो दिएको त्यो 3 वर्ष अवधि हो 74ले, दफा 32ले त्यो अवधि त सिद्धियो।
2 वर्ष हो। हजुर हजुर
अब यो अध्यादेशले त्यसमा अझै बाँकी छन् भने त्यसलाई समय दियो भन्ने बुझ्न पर्यो है म्याम?
सिद्धियो, उहिले सिद्धियो सर। हजुर ओके ओके, हस् हस्, thank you very much sir.
हस्, धन्यवाद, धन्यवाद।
हस् हस्।
अरू यही होस्,
हजुर सर नमस्कार।
हेलो सर, नमस्ते।
नमस्कार हजुर सर नमस्कार।
त्यहाँ यहाँ हेर्नु पर्ने।
ओके, ल यसो गरौँ। हस्, अब यो के हो भने कानुन हो, कानुनका कतिवटा 9वटा सिङ कि कतिवटा भन्छ नि, यो सिङ गन्दा गन्दै हुन्छ होइन।
सर नमस्कार नमस्कार। हेलो हजुर सर नमस्कार।
अब के हो भने सामान्यतया,
एउटा कुरा
हजुर
हजुर
सर, एउटा कुरा थियो यहाँ है।
भन्नु।
भन्नु, हजुर
यो एउटा यो दफा 68को एउटा 4मा एउटा थप गरेर छ है। 68मा प्रचलित लेखामानको व्यवस्था अनुसार नाफा नोक्सानमा हिसाबमा भूत प्रभावी संशोधन गर्नु परेमा त्यस्तो संशोधनको प्रभाव स्वरूप बचत नाफा वृद्धि हुने भएमा यो हदसम्म जगेडा कोषमा समेत संशोधन गर्नुपर्नेछ भनेको यो अब संशोधन कसले गर्ने हो सर?
68। हो।
यो संशोधन जगेडा कोषको यो 68कोमा एउटा दफा थपेर 4 थपेर एउटा यो ल्याएर छ यसको।
अब यो हो दफा 68मा जगेडा कोष छ।
हजुर।
यसले के भन्यो भने यसको भाषा हेर्नु भएको छ यहाँले पनि, प्रचलित लेखामानको व्यवस्था अनुसार नाफा नोक्सानको हिसाबमा भूत प्रभावी संशोधन गर्नु परेमा, इफेक्ट पर्यो भने त्यस्तो संशोधनको प्रभाव स्वरूप बचत नाफा वृद्धि हुने, त्यसकोले नाफा वृद्धि हुने रहेछ भने सो हदसम्म जगेडा कोषमा समेत संशोधन गर्नुपर्छ भनेर यसलाई
संस्थाले गर्ने कि कानुन यो उसले कसले गर्ने हो? यो
कानुनले अधिकार दियो तपाईँलाई।
संस्थाले आफै गर्न सक्ने भयो।
प्रचलित लेखामा तपाईँले गर्नलाई
अडिटरले गर्ने हो, अडिटरले।
ए
पहिले अडिटको कुरा आउला, अडिटले लेखामानको व्यवस्था उसले गर्ला, त्यस्तो गरिदियो भने त्यो भूत प्रभावी असरले गर्दाखेरि हाम्रो बचतमा नाफा भन्ने वृद्धि हुने रहेछ भने
ए संस्थामा बढी नाफा भयो भने जगेडा कोषमा राख्न सक्ने पाउने अधिकार दियो।
त्यसमा पनि संशोधन गरेर मिलाऊ भनेर यति बुझ्न पर्यो। बाँकी यहाँहरूलाई अडिटले क्लियर गर्छ है। हस्, धन्यवाद।
त्यो शब्दले ट्याक्कै भन्दाखेरि चाहिँ नाफाको हिसाब छ, जगेडालाई चलाउन नपाउने थियो भने त्यसलाई पनि चलाउन पाउन सक्ने भन्ने व्यवस्था गर्यो भन्ने बुझाइ हुन्छ।
होइन, संशोधन गर्ने त्यसमा पनि त थपघट हुने भयो नि त, यता चेन्ज भएपछि त पछिको कुरा यता आएर नाफामा इफेक्ट पार्यो भने त्यसको असर जगेडा कोषमा पनि पर्छ भन्छ। यसलाई यहाँहरूले भन्दा पनि अडिटमा आइसकेपछि अडिटको हिसाबले यहाँहरूलाई क्लियर हुन्छ विषय। त्यस्तो कमै पर्ला, सबैलाई पर्ने स्थिति होइन होला, यदा कदा परेको अवस्था। अरू केही छैन भने समय।
हस् हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि गर्छौँ यो, अझै यसको अझै माझिँदै जान्छ, छलफलहरू चलिरहेछ। यो इनिसियल प्रारम्भिक रूपमा अहिले हामीले तत्काल भोगेका केही हामीलाई कतै कतै अन्यलता भयो कि केन्द्रीय सङ्घले के गरिरहेछ यो विषयमा भन्ने विषयमा यहाँहरूको चाहिँ जिज्ञासा धेरै संस्थाहरूबाट हामीलाई आइसकेपछि ल न यो अलिकति यसको जानकारबाट जानकारी हुन पाए सामान्यतया भए पनि केही सहज हुन्थ्यो भन्ने माग अनुरूप हामीले आजको यो छलफल गऱ्यौँ। हाम्रो आदरणीय सर अत्यन्तै व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो र पोषण सरलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र समग्रमा उपस्थित हुनुभएका सम्पूर्ण तपाईँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। र यहाँहरूले जति पनि यहाँ कमेन्टहरू गरिरहनु भएको छ यो हाम्रो अर्काइभमा बस्छ र सबै कुराहरू रहनेछ। र यति भन्दै म एकराज सर, हाम्रो नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडको आदरणीय अध्यक्ष श्री एकराज उप्रेती सरलाई अब आजको यो भर्चुअल मिटिङलाई अहिलेलाई चाहिँ यतिमै समापन गरिदिनुका लागि धन्यवाद सहित समापन गरिदिनु हुन अनुरोध गर्छु। र हामी फेरि पनि नियमित रूपमा यहाँहरूका चाहिँ सवालहरूसँग, यहाँहरूका विषयहरूसँग, हाम्रो नेटवर्कमा रहेका संस्था र हाम्रा सदस्यहरूले भोगिरहेका समस्याहरूमा हामी सदैव चाहिँ प्रतिबद्ध छौँ र हामी सँगसँगै उभिन्छौँ। यहाँहरूका समस्या हाम्रा पनि समस्या हुन्, केन्द्रीय सङ्घका पनि समस्या हुन् र हामी नीतिगत बहस पैरवीमा निरन्तर रूपमा लागिरहेका छौँ र यसका लागि यसरी विभिन्न ढङ्गले हामीले छलफल बहस, खालि यो त यहाँहरूसँग फिजिकल्ली भयो, हामी यो फिजिकल्ली नदेखिँदा पनि हामी विभिन्न कानुनविदहरू, विज्ञहरूसँग, जानकारहरूसँग बसेर कसरी जाँदा हुन्छ, हामीले के इनपुट दिनुपर्छ भनेर मिहिन ढङ्गले चाहिँ अध्यक्षज्यूहरू, सञ्चालकज्यूहरू बसेर छलफल गरिरहनु भएको छ र यहाँहरूले बेला बेला यस्तो देख्नुहुन्छ। यति भन्दै म हाम्रो अध्यक्षज्यूलाई औपचारिक रूपमा यो कार्यक्रमलाई समापन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। सर, हजुरको माइक अन गर्नु होला।
धेरै महत्त्वपूर्ण बैठक हुने मैले हाम्रो सङ्गम सरसँग पनि कुरा गरेरै यो कार्यक्रम चाहिँ हामीले
हजुर, भयो। एकराज सर, आवाज आएको छैन है हजुरको।
यहाँ त खुलेको छ।
भयो भयो भयो, ल अब सुनियो।
आइरहेको छ सर,
अब धेरै हाम्रो तल काम गर्नुहुने प्रबन्धकज्यूहरू, अध्यक्षज्यूहरूको धेरै ठुलो जिज्ञासा हुन्छ।
हजुर।
वास्तवमा यो तल यसले के असर गरिरहेछ, काम गर्ने ठाउँमा यसको चाहिँ प्रतिक्रिया के छ भन्ने कुरा जानकारी लिनको निम्ति नै आज यो कार्यक्रमको चाहिँ आयोजना गरिएको हो। र यसमा म साथीहरूलाई तलका हाम्रा संस्थाका अध्यक्ष प्रबन्धकज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले यस्ता समस्याहरू चाहिँ लिखित रूपमा पनि यहाँ केही चाहिँ हाम्रो आइ पनि सकेको छ र यो संशोधन गर्नको निम्ति अब मन्त्रालयले चाहिँ हाम्रो विषयगत सङ्घहरूलाई, राष्ट्रिय सहकारी महासङ्घलाई पनि बोलाउने तयारी चाहिँ भइराखेको छ र हामी उहाँहरूसँग पनि सम्पर्कमा छौँ। यो अध्यादेश आउनुभन्दा अगाडि नै 74को ऐनमा संशोधन हाल्नको निमित्त हामीले तलबाट पनि हामीले चाहिँ यसै शोधनी गरेर तीन महले पनि बनाएर चाहिँ हामी तयारी अवस्थामा हुँदा हुँदैको अवस्थामा चाहिँ यो अध्यादेश चाहिँ बिचमा आयो र आइसकेपछि पनि मैले हाम्रो सहकारी मन्त्रालयको सचिवज्यूसँग आजभन्दा 3 दिन अगाडि मात्रै पनि उहाँसँग मेरो चाहिँ फोन संवाद भएको थियो र यो ऐनमा को संशोधनमा हाम्रो चाहिँ कृषिलाई हेर्ने निकाय छुट्टै हुनुपर्छ भन्ने हामीले आशा गरेका थियौँ। सरहरूसँग पनि कुरा भएको थियो, तर यो आएको छैन भन्दा होइन सर तपाईँहरू नआत्तिनुहोस्, अब हामी तपाईँहरूको सञ्जाल सबैलाई चाहिँ फेरि हामी तपाईँहरूसँग सुझाव लिन्छौँ, तपाईँहरूसँग छलफल गर्छौँ, मन्त्रालयमा बोलाउँछौँ र अनि फेरि संशोधन चाहिँ गर्ने तयारी भइराखेको छ। तपाईँहरूले चित्त नबुझेको कुराहरू संशोधन हाल्न पाउनुहुन्छ, हामी छलफल गरेर यसलाई चाहिँ एउटा किनारामा पुर्याउँछौँ भन्ने कुरा उहाँहरूसँग पनि भएको छ। र अहिले समग्र सहकारी अभियानका
एकराज सर, म एउटा कुरा यहाँलाई रोकेँ सर। एकराज सर,
अहिले हाम्रो हजुर हजुर
एकराज सर, यो सन्जु श्रेष्ठ भन्ने मान्छे को हो?
खोइ को हो मैले नि याद गरेको छैन।
Hello Sanju madam,
हजुर
hello Sanju madam, hello. यो हाम्रो उसलाई एउटा म अर्को फेरि अर्को लिट्रेसी दिनुपर्ने भयो। हजुरहरूले माइक खोल्या छ कि छैन? मैले बिहानदेखि भनिरहेको छु, सुरु भएदेखि हजुरहरूले माइक खोल्या छ कि छैन, मेरो माइकले डिस्टर्ब गरिरहेको छ कि छैन भनेर थाहा पाउनुहुन्न हजुरहरू, कि त नबोली बस्नुहोस् होइन। यति त थाहा पाउनु पर्यो नि आदरणीय सरहरू, टेक्निकल्ली अलिकति बुझ्नुहोस्, नजाने कुरा सिक्नुहोस् बरु है। सर म्याडमहरूले यति कुरा चाहिँ जान्नु पर्यो ल अबदेखि। ल सर, अब सुरु गर्नु।
अध्यक्षजी
सर, अब यसमा मैले साथीहरूलाई के अनुरोध गर्न चाहेको भने अब हामी यसलाई सबैको अहिले एउटा भोइस के आएको छ भन्दा यो ऐनमा कृषिलाई हेर्ने निकाय चाहिँ छुट्टै हुनुपर्छ। कृषि र अरू सङ्घलाई चाहिँ एकै ठाउँमा मिसाएर हेर्दाखेरि राम्रो चाहिँ परिणाम आउँदैन भन्ने कुरामा बेला बेलामा काठमाडौँमा भइरहेका विभिन्न गोष्ठीहरूमा सरकारवाला निकायहरूको बिचमा पनि यो आवाजहरू चाहिँ दह्रो रूपमा उठ्न थालेको छ र हामीले पनि उठाइरहेका छौँ। र अब अहिले हाम्रो सहकारी सचिवलाई प्राधिकरणको अध्यक्षको अर्को व्यवस्था नभएसम्मको लागि भनेर उहाँलाई चाहिँ जिम्मेवारी पनि दिएको रहेछ। अब उहाँसँग पनि हामी यो चाहिँ समन्वय गर्छौँ र हामी सञ्जाल सबै बसेर नमिलेका यहाँहरूले अझ लिखित रूपमा पनि पठाउनु होला। धेरै साथीहरूले छलफल गरेर यो ऐनको संशोधनले हामीलाई पर्न गएको अप्ठ्याराहरू यहाँहरूले लेखेर पठाउनु भयो भने हामी त्यो सबै समग्र कुरालाई चाहिँ भोइसलाई लिएर हामी चाहिँ सरकारवाला निकायसँग चाहिँ छलफल गरेर संशोधनमा चाहिँ हामीलाई जान चाहिँ सजिलो पर्ने भएकोले आज यो कार्यक्रमको चाहिँ आयोजना गरिएको हो। यो कार्यक्रममा ऐनमा सरसर्ती रूपमा अहिले आएका विद्यमान कुराहरू हाम्रो पोषण सरले चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउनु भयो। अब आगामी दिनमा पनि हामी यस्ता कार्यक्रमहरू राखेर यहाँहरूको बिचमा चाहिँ हामी रहनेछौँ र अब फेरि नियमावलीले पनि यी कुराहरूलाई कतिपय हामीले नबुझेका कुराहरूलाई नियमावलीले पनि यसलाई चाहिँ तपाईँको प्रश्न पार्ने कुराहरू बाँकी रहला। त्यस कारणले साथीहरूले धैर्यताका साथ उत्साहका साथ लाग्नुहोला। यो ऐन भन्ने कुरा चाहिँ अकाट्य ढुङ्गाको अक्षर कुनै हालतमा नि हुँदैन र यसलाई समय सापेक्ष चाहिँ तपाईँको फेरबदल गर्दै जाने र हुँदै आएको पनि कुरा भएकोले नमिलेका कुराहरू मिलाउँदै जानको निम्ति तपाईँहरूको प्रतिनिधि संस्थाको रूपमा केन्द्रीय सङ्घ लागिराखेको छ। हामी अहोरात्र यो कुरामा चाहिँ हामी लागेका छौँ। यहाँहरूलाई परेको समस्या हाम्रो पनि समस्या हो र यसलाई समाधान गर्नको निम्ति र लबिङ गर्नको निम्ति नै यहाँहरूले केन्द्रीय सङ्घ बनाएकोले यहाँहरूले चाहिँ ढुक्कसँग नबुझेका कुराहरू यसै गरी प्रश्न पार्ने र यो कुराले पर्ने असरहरूको बारेमा चाहिँ अझ लिखित रूपमा पनि केन्द्रीय सङ्घमा पठाउनु भयो भने त्यसलाई हामी लिपिबद्ध गरेर हामी ऐन चाहिँ संशोधनमा चाहिँ फेरि पनि जाने चाहिँ हामीले चाहिँ तयारी भइरहेको कारणले यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। र धेरै कुराहरू साथीहरूको अझै पनि मनमा जिज्ञासा छ।
यो कुरा चाहिँ तपाईँको मैले बुझेको छु र अब कतिपय कुराहरू चाहिँ लिखित रूपमा पनि यहाँहरूले पठाउनु भयो भने हामी आभारी हुने थियौँ भन्दै यो आजको कार्यक्रममा रहनुभएका सम्पूर्ण हाम्रो चाहिँ पोषण सर लगायतका उपस्थित रहनुभएका सबै साथीहरूलाई म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै हाम्रो यो कार्यक्रमको सहजीकरण गर्नुहुने हाम्रो सङ्गम महत सरलाई पनि म चाहिँ धेरै धेरै धन्यवाद भन्दै समग्रमा यो कार्यक्रमको चाहिँ आज समापन भएको चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।
हस् हस्, सबैलाई धन्यवाद र सबै सहभागी भइदिनु भयो यहाँ सबैलाई। र हामी निरन्तर रूपमा यो छलफलमा रहिरहनेछौँ भन्ने मैले यहाँहरूलाई जानकारी गराएँ, अध्यक्षज्यूले पनि भनिहाल्नु भयो। र यति भन्दै सबैलाई सहभागिताका लागि फेरि पनि धन्यवाद सहित हामी बिदा भयौँ। हस् त, नमस्कार।
हस्, नमस्ते।